के तपाईँ कहिले यस्तो व्यक्तिसँग भेट्नुभएको छ जससँग कुरा गर्नै गाह्रो हुन्छ, वा कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाईँ अरूलाई प्रभावित गर्न सकिरहनु भएकै छैन? के तपाईँलाई थाहा छ कि सफलताको 85% हिस्सा मानिसहरूसँग सही तरिकाले व्यवहार गर्नमा निर्भर हुन्छ? लेस गिब्लिनद्वारा लिखित पुस्तक the art of dealing with people ले तपाईलाई अरूसँग प्रभावकारी रूपमा संवाद गर्न र बलियो सम्बन्ध बनाउन मद्दत गर्छ। यो पुस्तकले सिकाउने कुराहरू छन्। पहिलो छाप जमाउनु। सकारात्मक पहिलो छापले अरूको ध्यान आकर्षित गर्छ र सकारात्मक सम्बन्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। अरूलाई ध्यानपूर्वक सुन्दा उनीहरूलाई मूल्यवान महसुस हुन्छ र तपाईलाई उनीहरूको आवश्यकता र इच्छा बुझ्न सहयोग गर्छ। प्रभावकारी संवादले तपाईका विचारहरूलाई स्पष्ट रूपमा व्यक्त गर्न र अरूलाई मनाउन मद्दत गर्छ। बलियो सम्बन्धले तपाईलाई व्यक्तिगत र व्यावसायिक जीवनमा सफल बनाउँछ। यो पुस्तकले व्यावहारिक रणनीतिहरू र सुझावहरू प्रदान गर्छ जुन तपाईँ तुरुन्तै आफ्नो दैनिक जीवनमा लागू गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा दुई कुरा चाहिन्छन्, सफलता र खुसी। यी दुवैको साझा कारण हो अरू मानिसहरू। यदि हामीले मानिसहरूसँग व्यवहार गर्ने सही तरिका सिक्यौँ भने कुनै पनि काममा 85% सफलता र आफ्नो खुसीमा 99% प्रगति हासिल गर्न सक्छौँ। मानवीय सम्बन्ध भनेको यस्तो विज्ञान हो जहाँ हाम्रो अहङ्कार र अरूको अहङ्कार बीच टकराव हुँदैन। वास्तविक सफलता र सन्तुष्टि अरूसँग मिलेर काम गर्नमा निहित छ। 90% भन्दा बढी मानिसहरू जीवनमा सफल हुँदैनन् किनभने उनीहरूले मानिसहरूसँग व्यवहार गर्ने कला बुझ्दैनन्। यदि हामीले यो बुझ्यौँ कि सबैभन्दा सफल र खुसी रहने मानिसहरू ती हुन् जो मानिसहरूसँग व्यवहारमा निपुण हुन्छन्, तब हामीले पनि यो कला सिक्नुपर्छ। मानिसहरूलाई प्रभावित गर्नु कला हो, चलाकी होइन। यदि हामीले कहिले यो कला सिक्ने प्रयास गरेनौँ भने हामी मानिसहरूलाई हामीलाई मन पराउन बाध्य गर्न सक्दैनौँ, न त हामीले उनीहरूलाई के चाहिन्छ भन्ने बुझ्न सक्छौँ। मानिसहरूसँग सम्बन्धमा सफलता हासिल गर्नु अन्य क्षेत्रमा सफलता हासिल गर्नु जस्तै हो। यो केही सिद्धान्तहरू बुझ्न र तिनमा निपुण हुनमा निर्भर हुन्छ। हरेक व्यक्ति फरक हुन्छन्, तर सिद्धान्तहरू उही हुन्छन्। यो पुस्तक लेख्ने उद्देश्य हो मानिसहरूले मानिसहरूको स्वभाव बुझ्नु र उनीहरूले किन त्यसरी व्यवहार गर्छन् भन्ने कुरा बुझ्नु। हामीले जीवनमा जे चाहन्छौँ त्यो प्राप्त गर्ने सफल तरिका हो मानिसहरूसँग व्यवहारमा सफलता। अहङ्कारलाई प्राय नकारात्मक शब्द मानिन्छ किनभने यो कुरा गलत हुन्छ। तर यदि हामीले यसको सकारात्मक पक्षलाई हेऱ्यौँ भने यो शब्दले मानिसहरूलाई महान र नायक जस्ता कामहरू गर्न पनि प्रेरित गर्छ। एडवर्ड, जो एक सम्पादक र मानवतावादी हुन्, भन्छन्, अहङ्कार मानिसभित्रको एउटा चिङ्गारी हो, जसले त्यो चिङ्गारीलाई प्रज्वलित गर्छ उसले महान काम गर्न सक्छ। हामीले मानिसहरूसँग मेसिन जस्तो व्यवहार गर्न सक्दैनौँ किनभने हरेक व्यक्ति आफैमा फरक र विशेष हुन्छ। सबैमा आफ्नो आत्मसम्मान जोगाउने साहस हुन्छ। यसैले चार कुराहरू जुन हामीले जीवनमा आत्मसात गर्नुपर्छ ती हुन्: हामी सबैमा अहङ्कार हुन्छ। हामी जति आफूप्रति रुचि राख्छौँ त्यति कुनै अन्य कुरामा रुचि राख्दैनौँ। हामीले भेट्ने हरेक व्यक्ति विशेष महसुस गर्न चाहन्छ। हरेक व्यक्ति अरूको स्वीकृति चाहन्छ ताकि उसले आफूलाई पनि स्वीकार गर्न सकोस्। यदि हामीसँग आफैसँग राम्रो सम्बन्ध छ भने अरूसँग पनि राम्रो सम्बन्ध हुन्छ। जब हामी आफूलाई मन पराउन थाल्छौँ तब अरूलाई पनि मन पराउन सक्छौँ। अहङ्कारको भोक खानाको भोक जस्तै स्वाभाविक हो। शरीरलाई बाँच्न खाना चाहिन्छ र अहङ्कारलाई चाहिन्छ सम्मान, स्वीकृति र उपलब्धिको अनुभव। जब कोही व्यक्ति एक दुई दिन भोकै रहन्छ तब उसमा परिवर्तन आउन थाल्छ। उसलाई केही राम्रो लाग्दैन र ऊ अरूमाथि रिसाउन थाल्छ। आत्मसम्मान उच्च हुँदा मानिसहरूसँग तालमेल मिलाउन सजिलो हुन्छ। यस्तो बेला मानिसहरू खुसी हुन्छन्, अरूको कुरा सुन्न तयार हुन्छन् र अरूको आवश्यकता बुझ्न सक्छन्। तर आत्मसम्मान कम हुँदा समस्याहरू हाबी हुन्छन् र धेरै कम हुँदा लगभग सबै कुरा कठिन बनाउँछ। यस्ता व्यक्तिहरूसँग व्यवहार गर्ने तरिका हुन्छ। उनीहरूलाई आफ्नो बारेमा राम्रो महसुस गराउनुहोस्। उनीहरूमा तारिफ गर्न लायक कुराहरू खोज्नुहोस्। हरेक दिन कम्तीमा 5वटा साँचो तारिफ गर्ने बानी बसाल्नुहोस्। यो बानीले तपाईँको अरूसँगको सम्बन्ध सुधार गर्न मद्दत गर्छ। अरूलाई मद्दत गर्नुहोस् ताकि उनीहरूले आफूलाई मन पराउन सकुन्। अरूलाई महत्त्वपूर्ण महसुस गराउनुको महत्त्व हुन्छ। सम्बन्धको मामिलामा हामी सबै धनवान छौँ, तर हामीलाई यो थाहा छैन कि हामीसँग यस्तो सम्पत्ति पनि छ। अरूलाई उनीहरू उत्कृष्ट छन् भन्ने महसुस गराउनु हाम्रो शक्ति हो। हामीले यो सम्पत्ति र शक्तिको अधिकतम उपयोग गर्नुपर्छ किनभने यो कहिल्यै सकिँदैन। हामीले यो सोच्नुहुन्न कि सफल र प्रसिद्ध व्यक्तिहरूलाई महत्त्वपूर्ण महसुस गर्न आवश्यकता छैन। हामीले यो महसुस गर्नुपर्छ कि हामीले भेट्ने व्यक्तिले हाम्रो महत्त्व बुझोस् र सम्मान गरोस्। कुनै पनि व्यक्ति आफ्नो महत्त्व कायम राख्न सक्दैन यदि उसले भेट्ने व्यक्तिले उसलाई महत्त्वपूर्ण महसुस गराउँदैन भने।
लेस गिब्लिनले यो अध्यायमा मानिसहरूमा असन्तुष्टिको मुख्य कारणहरू बताएका छन्। ती हुन्: सुझावका लागि श्रेय नदिनु, गुनासाहरू हटाउन नसक्नु, प्रोत्साहन नदिनु, अरूको अगाडि कसैको आलोचना गर्नु, मानिसहरूको सुझाव माग्न असफल हुनु, मानिसहरूलाई उनीहरूको प्रगतिबारे नबुझाउनु, उपकार नगर्नु। अरू महत्त्वपूर्ण महसुस गराउने चार तरिकाहरू छन्। हरेक व्यक्ति महत्त्वपूर्ण छ भन्ने विश्वास गर्नु। हामी अरूलाई राम्रो महसुस गराउन सक्दैनौँ यदि हामी मनमा नै उनीहरूको बारेमा राम्रो सोच्दैनौँ। हामी प्राय आफ्नो लागि महत्त्वपूर्ण कुराहरूमा मात्र ध्यान दिन्छौँ, तर जब कसैले हामीलाई ध्यान दिन्छ, हाम्रो प्रशंसा गर्छ, हाम्रो महत्त्व बुझ्छ र हाम्रो मनोबल बढाउँछ, तब हामी उनीहरूलाई सहयोग गर्छौँ र उनीहरूसँग राम्रो मित्रता हुन्छ। त्यसैले अरूलाई ध्यान दिनुहोस् र महत्त्व दिनुहोस्। यदि हामी अरूलाई प्रभावित गर्न चाहन्छौँ, सबैभन्दा प्रभावकारी तरिका हो उनीहरूलाई हामी उनीहरूबाट प्रभावित छौँ भन्ने देखाउनु। तर जब हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न थाल्छौँ, उनीहरू हामीलाई मूर्ख ठान्छन्। जब हामी अरूलाई सुधार्छौँ वा विरोध गर्छौँ, यो प्राय समस्या समाधान गर्न होइन, बरु आफ्नो महत्त्वको भावना बढाउन हुन्छ। हामीले आफैलाई सोध्नुपर्छ, यो सही छ कि गलत? यो कुराले कसैलाई फरक पार्दैन। हामी हरेक लडाइँ जित्न सक्दैनौँ र हामीले त्यस्तो प्रयास पनि गर्नुहुन्न। अरूको व्यवहार र मनोवृत्ति नियन्त्रण गर्न हामी प्राय अरूलाई नियन्त्रण गर्न शक्ति प्रयोग गर्छौँ, तर हामीलाई थाहा हुँदैन कि यो शक्ति हामी आफै विरुद्ध प्रयोग गरिरहेका हुन्छौँ। हरेक व्यक्ति अरूको कामलाई प्रभावित गर्न वा नियन्त्रण गर्न खोज्छ। हामीले त्यस्तो मनोवृत्ति अपनाउनुपर्छ जुन हामी अरूमा देख्न चाहन्छौँ। मानिसहरूसँग व्यापारमा हामी अरूमा आफ्नो मनोवृत्तिको झलक देख्छौँ। यो ऐनाको अगाडि उभिनु जस्तै हो। हामी हाँस्दा ऐनाको व्यक्ति पनि हाँस्छ, रिसाउँदा ऐनाको व्यक्ति पनि रिसाउँछ र कराउँदा ऐनाको व्यक्ति पनि कराउँछ। आत्मविश्वासपूर्ण व्यवहारले अरूलाई आत्मविश्वास दिन्छ। यदि हामीले आफूमाथि विश्वास गर्छौँ वा त्यस्तो काम गर्छौँ जसले हामीलाई आत्मविश्वास दिन्छ, तब अरूले पनि हामीमाथि विश्वास गर्न थाल्छन्। यसका लागि आत्मविश्वास देखाउने तरिकाहरू छन्। सबैभन्दा पहिले हिँड्ने तरिका सुधार्नुपर्छ। हाम्रो शारीरिक हिँडाइले हाम्रो मानसिक मनोवृत्ति देखाउँछ। झुकेका काँध भएका व्यक्तिहरू निराश वा हताश देखिन्छन्, तर आत्मविश्वासले भरिएको व्यक्ति साहसपूर्ण कदम चाल्छ, काँध ठाडो राख्छ र आँखा आफ्नो लक्ष्यमा केन्द्रित हुन्छ। ढिलो र कमजोर हात मिलाउने व्यक्तिको आत्मविश्वास कम हुन्छ। बलियो र दृढ हात मिलाउँदा व्यक्तिले आफ्नो कुरामा पकड र आत्मविश्वास झल्काउँछ। हामीले आफ्नो आवाज मार्फत धेरै कुरा व्यक्त गर्न सक्छौँ। आवाजमा निराशा झल्किनुहुन्न। सधैँ रुने वा गुनासो गर्ने बानीबाट बच्नुहोस्। आत्मविश्वासले कुरा गर्दा सास झल्काउनुहोस्। साँचो मुस्कानले मित्रताको भावना जगाउँछ। मनबाट हाँस्नुहोस्, न कि केवल अनुहारबाट। मुस्कान हामीलाई प्राप्त भएको उपहार हो जसको अधिकतम उपयोग गर्नुपर्छ। हामीले अरूसँग जसरी भेट्छौँ, हाम्रा शब्द र कार्यले भेटको वातावरण तयार गर्नुपर्छ। यदि हामी व्यापारिक कुरा गरिरहेका छौँ भने कुराकानी व्यापारबाटै सुरु गर्नुहोस्। यदि अनौपचारिक कुरा गर्न चाहनुहुन्छ भने त्यसै अनुसार सुरु गर्नुहोस्। कुराकानी गर्दा हामीले एउटा मञ्च तयार गरिरहेका हुन्छौँ। यदि हामीले हाँसो मजाकको वातावरण बनायौँ भने गम्भीर नहुनुहोस्। यदि दुःखद कुरा भइरहेको छ भने हाँसो मजाकको आशा नगर्नुहोस्। कुराकानी सुरु गर्नु अघि आफैसँग सोध्नुहोस्, म यो कुराकानीबाट के चाहन्छु, मेरो दिमागमा के हुनुपर्छ, त्यसअनुसार वातावरण तयार गर्नुहोस्। संसारले हाम्रो बारेमा त्यही राय बनाउँछ जुन हामी आफ्नो बारेमा राख्छौँ। यदि हामी आफूलाई मूल्यहीन ठान्छौँ, संसारले पनि हामीलाई त्यही ठान्छ। तर जब हामी आफूलाई विशेष ठान्छौँ, संसारसँग हामीलाई विशेष ठान्नु बाहेक अरू विकल्प हुँदैन। कुनै कुरा बेच्दा वा कुराकानी गर्दा यदि हामी सकारात्मक सुन्न चाहन्छौँ, तब सकारात्मक वातावरण बनाउनुपर्छ। यस्ता प्रश्नहरू सोध्नुहोस् जसको जवाब हो होस्। उदाहरण, यो रङ कति सुन्दर छ होइन? यो कालीगरी कति उत्कृष्ट छ होइन? साना प्रश्नहरूको होबाट सुरु गरेर ठुला प्रश्नहरूको जवाब पनि हो प्राप्त गर्न सकिन्छ। यसका लागि ट्रिपल ए फर्मुला छ, एक्सेप्टेन्स, एप्रुभल, एप्रिसिएसन, अर्थात् स्वीकृति, अनुमोदन र प्रशंसा। हाम्रो जीवनमा केही यस्ता व्यक्तिहरू हुन्छन् जो स्वाभाविक रूपमा अरूलाई मित्र बनाउँछन् वा ग्राहकहरूलाई आकर्षित गर्छन्। ती व्यक्तिहरूले ट्रिपल ए फर्मुला प्रयोग गर्छन्। एक्सेप्टेन्स अर्थात् स्वीकृति, मानिसहरूलाई जस्तो छन् त्यस्तै स्वीकार गर्नुहोस्। उनीहरूलाई परिवर्तन गर्न दबाब नदिनुहोस्। जसले अरूलाई जस्तो गर्छन् त्यस्तै गर्छ, उसमा अरूमा परिवर्तन गर्ने शक्ति हुन्छ। अप्रुभल अर्थात् अनुमोदन। अनुमोदन सकारात्मक हुन्छ। यो केवल कमजोरी सहनु मात्र होइन, बरु अरूमा मनपर्ने कुरा खोज्नु हो। जब हामी अरूको अनुमोदन गर्छौँ, उनीहरू आफूलाई राम्रो बनाउन प्रेरित गर्छन्। एप्रिसिएसन अर्थात् प्रशंसा। प्रशंसा भनेको अरूको महत्त्व बढाउनु हो। अरू हाम्रो लागि कति महत्त्वपूर्ण छन् भन्ने सोच्नुहोस्, चाहे त्यो श्रीमती, श्रीमान, बच्चा, कर्मचारी वा ग्राहक होस्। उनीहरूलाई उनीहरूको महत्त्व बताउने तरिका खोज्नुहोस्। सबै सफल व्यक्तिहरूमा एउटा साझा कुरा हुन्छ, शब्दहरूको सही प्रयोग। आम्दानी र शब्दको प्रयोग एकअर्कासँग जोडिएका छन्। यदि हामीले आफ्नो शब्दको शक्तिलाई बढायौँ भने हाम्रो आम्दानी पनि बढ्छ।
केही व्यक्ति दुखी हुन्छन् किनभने उनीहरूले आफूलाई व्यक्त गर्न सक्दैनन् वा आफ्ना विचार र भावनाहरूलाई बोतलमा बन्द गरेर राख्छन्। धेरैले कुराकानी सुरु गर्न जान्दैनन्। हामी साना कुराकानीबाट सुरु गर्न सक्छौँ। यदि कुराकानी अगाडि बढाउन गाह्रो छ भने अरूको बारेमा कुरा गर्नुहोस्। नयाँ व्यक्तिसँग कुराकानी गर्ने सुरुमा केही प्रश्नहरू हुन्छन्, जस्तो तपाईँ कस्तो हुनुहुन्छ, मौसमको बारेमा तपाईँको विचार के छ, तपाईँको परिवारका बारेमा बताउनुहोस्, तपाईँ कस्तो काम गर्नुहुन्छ। यस्ता प्रश्नहरूले उनीहरूलाई आफ्नो बारेमा कुरा गर्ने अवसर दिन्छ। हामीलाई दुवैको रुचिको विषय खोज्नु पर्दैन, बरु उनीहरू विशेषज्ञ भएको विषयमा कुरा गर्न थाले त्यो विषय उनीहरू आफैले अगाडि बढाउँछन्। हामीले नकारात्मक कुरा गर्ने वा आफ्ना समस्याहरूको गुनासो गर्ने व्यक्तिहरूलाई मन पराउँदैन। यदि तपाईँसँग समस्या छन् भने पेशेवर सल्लाहकार वा विश्वासिलो साथीसँग कुरा गर्नुहोस्। केवल समस्याहरूको बारेमा कुरा गरिरहनुले हामीलाई नायक होइन, बोरिङ व्यक्ति बनाउँछ। यदि तपाईँ आफ्ना समस्याहरूलाई व्यक्त गर्न वा हल्का महसुस गर्न चाहनुहुन्छ भने आफैलाई एउटा पत्र लेख्नुहोस्। त्यसमा आफ्ना सबै समस्याहरू विस्तारमा लेख्नुहोस् र अन्त्यमा त्यो पत्र जलाउनुहोस्। यसले तपाईँको मन हल्का गर्छ। हामीले अरूलाई जिस्काउने वा कटाक्ष गर्ने इच्छाहरूलाई दबाउनुपर्छ। हामी कहिलेकाहीँ सोच्छौँ कि जिस्काउँदा अरूलाई राम्रो लाग्छ। उदाहरण, श्रीमान श्रीमतीले एकअर्कालाई अरूको अगाडि मजा गर्छन्। यो प्रेम देखाउने तरिका हो भन्ने गलत धारणा राख्छन्। तर जिस्काउने वा कटाक्षले अरूको आत्मसम्मानमा चोट पुर्याउँछ। आत्मसम्मानमा जोखिम देखिने कुनै पनि कुरा खतरनाक हुन्छ, चाहे त्यो मजाक नै किन नहोस्। अरूको कुरा बुझ्ने शैलीमा सुन्नु मित्रता बनाउने र मिलेर काम गर्ने उत्तम तरिका हो। हामी सबै चाहन्छौँ कि अरूले हामीलाई बुद्धिमान ठानोस्। यसको सबैभन्दा प्रभावकारी तरिका हो अरूलाई सुन्नु र उनीहरूले के भन्न खोजिरहेका छन् भनेर ध्यान दिनु। जब हामी उनीहरूलाई सुन्छौँ, मानिसहरूले हामीलाई बताउँछन् कि उनीहरू के चाहन्छन्। राम्रो सम्बन्ध दुईतर्फी हुन्छ, लिनु र दिनु। जबसम्म हामीलाई अरूलाई के चाहिन्छ, उनीहरू के सोच्छन् वा उनीहरूको विशेष आवश्यकता के हो भन्ने थाहा हुँदैन, हामी उनीहरूको बारेमा केही जान्दैनौँ। र जबसम्म हामीले उनीहरूको बारेमा पूर्ण जानकारी लिँदैनौँ, हामी उनीहरूलाई प्रेरित गर्न सक्दैनौँ। सफल व्यक्ति ती हुन् जो अरूलाई बोल्न र निरन्तर बोलिरहन प्रोत्साहन गर्छन् र आफ्नो मुख बन्द राख्छन्। सुन्नाले सङ्कोच हट्छ। जब हामी अरूको कुरा ध्यानपूर्वक सुन्छौँ, उनीहरूको आवाजको लहज वा शब्दमा पूर्ण ध्यान दिन्छौँ, तब हामी आफ्नो ध्यान आफूबाट हटाउन सक्छौँ। सुन्ने कला सिक्ने तरिकाहरू, जस्तो बोल्ने व्यक्तितर्फ हेर्नुहोस्। सुन्न लायक व्यक्ति हेर्न लायक पनि हुन्छ। यसले ध्यान केन्द्रित गर्न मद्दत गर्छ। उनीहरूको कुरामा रुचि लिनुहोस्। यदि तपाईँ सहमत हुनुहुन्छ भने टाउको हल्लाउनुहोस्। यदि उनीहरू कथा सुनाइरहेका छन् भने मुस्कुराउनुहोस्। अलिकति अगाडि झुक्नुहोस्। रोचक कुरा गर्ने व्यक्तितर्फ हामी स्वतः झुक्छौँ, तर बोरिङ कुरा गर्ने व्यक्तिबाट टाढा जान्छौँ। प्रश्न सोध्नुहोस्। यसले तपाईँले निरन्तर सुनिरहनु भएको छ भन्ने देखाउँछ। बिचमा नटोक्नुहोस्। बिना अवरोध सुन्नु उनीहरूका लागि तारिफ जस्तै हो। विषय परिवर्तन नगर्नुहोस्। चाहे तपाईँलाई अर्को विषयमा कुरा गर्ने कति इच्छा भए पनि उनीहरूको विषयमा रहनुहोस्। उनीहरूकै शब्द प्रयोग गर्नुहोस्। यसले तपाईँले सुनेको मात्रै होइन, उनीहरूको विरोध नगरी आफ्नो विचार राख्ने अवसर पनि दिन्छ। हरेक दिन यस्ता परिस्थितिहरू आउँछन् जहाँ हामीलाई आफ्नो कुरा मनाउनुपर्छ। असहमति सामान्य प्रक्रिया हो, चाहे त्यो जीवनसाथी, बच्चा, सहकर्मी, छिमेकी वा साथीसँग होस्। बहस सामान्य छ, तर हामीले मनाउने सामान्य तरिका बनाउनुपर्छ। जब कसैले हाम्रो विचारको विरोध गर्छ, हामी त्यसलाई आफ्नो अहङ्कारको लागि खतरा ठान्छौँ। हामी भावनात्मक हुन्छौँ र आफ्नो विचारलाई जबरजस्ती लाद्न खोज्छौँ। तर यो तरिकाले बहस जित्न सकिँदैन। बहस जित्ने एकमात्र तरिका हो अरूलाई आफ्नो विचार परिवर्तन गर्न राजी गर्नु। हामीले मानिसहरूको स्वभावलाई आफ्नो पक्षमा प्रयोग गर्न सिक्नुपर्छ। यदि हामीले अरूलाई उनीहरूको विचार गलत छ भन्यौँ, उनीहरू आत्मरक्षा गर्छन्। धम्की प्रयोग गर्दा उनीहरूले हाम्रो विचारका लागि आफ्नो दिमाग बन्द गर्छन्, चाहे त्यो विचार कति नै राम्रो किन नहोस्। यदि हामी आफ्नो विचार स्वीकार गर्न चाहन्छौँ, हामी अरूको अवचेतन मनलाई छुनुपर्छ, किनभने जबसम्म अवचेतन मनले कुरा स्वीकार गर्दैनन्, उनीहरूले पनि स्वीकार गर्दैनन्। तारिफले एक प्रकारको ऊर्जा प्रदान गर्छ। यो नयाँ जीवन र उत्साह दिन्छ। तारिफबाट प्राप्त खुसी कुनै भ्रम होइन, बरु एक शक्ति हो। जब हामी कसैलाई उत्साह वा ऊर्जाले भर्छौँ, हामी सानो चमत्कार गर्छौँ। यो सजिलो छ। हरेक दिन कसैको साँचो तारिफ गर्नुहोस् र हेर्नुहोस् कसरी यो उनीहरूलाई प्रेरित गर्छ। साँचो तारिफले मानिसहरूलाई राम्रो महसुस गराउँछ र राम्रो काम गर्न प्रेरित गर्छ। जब कसैले हाम्रो सानो उपकार गर्छ वा हाम्रो कदर गर्छ, हाम्रो कदर गरे बापत हामीले धन्यवाद दिनुपर्छ। यो नसोच्नुहोस् कि उनीहरूलाई थाहा छ कि उनीहरूको कदर गर्नुपर्छ। उनीहरूलाई यो कुरा स्पष्ट बताउनुहोस्। जब तपाईँ अरूको कामको कदर गर्नुहुन्छ, उनीहरू थप राम्रो काम गर्न चाहन्छन्। धन्यवाद भन्दा धन्यवाद मनबाट बोल्नुहोस्, विशेष बनाउनुहोस्।
खुला रूपले बोल्नुहोस्, लजाए जस्तो नदेखिनुहोस्। नाम लिएर धन्यवाद दिनुहोस्। सम्भव भए एक एक गरेर नाम लिएर धन्यवाद दिनुहोस्। हेरेर धन्यवाद दिनुहोस्। यदि उनीहरू धन्यवादको लायक छन्, हेर्नको लायक छन् भने धन्यवादको अवसर खोज्नुहोस्। धन्यवाद दिन लायक कुराहरू खोज्नुहोस्। अनपेक्षित बेलामा धन्यवाद दिनुहोस्। जब उनीहरूलाई आशै हुँदैन तब धन्यवादको प्रभाव ठूलो हुन्छ। तारिफ साँचो हुनुपर्छ। चाप्लुसी स्पष्ट देखिन्छ र त्यसले के हासिल हुँदैन। सधैँ तारिफ गर्न लायक केही न केही हुन्छ। सानो कुराको साँचो तारिफ ठूलो कुराको झुटो तारिफ भन्दा राम्रो हुन्छ। यसैले व्यक्तिको होइन, कामको तारिफ गर्नुहोस्। मानिसहरूले के गर्छन् त्यसको तारिफ गर्नुहोस्, न कि उनीहरू को हुन्। एक दिन साँचो तारिफ गरेर आफ्नो खुसी र मानसिकता राम्रो बनाउनुहोस्। सम्बन्ध असफल हुनुको सबैभन्दा ठुलो कारण हो अरूको आत्मसम्मान घटाएर आफ्नो महत्त्वको भावना बढाउनु। जब हामी भन्छौँ यो तिम्रो भलोको लागि भनिरहेको छु, हामी वास्तवमा त्यसो गरिरहेका हुँदैनौँ, बरु अरूको कमी निकालेर आफ्नो अहङ्कार बढाइरहेका हुन्छौँ। रचनात्मक फिडब्याकको कला अरूलाई हराउनुमा होइन, उनीहरूलाई माथि उठाउनुमा छ। उनीहरूलाई दुखी बनाउनुमा होइन, राम्रो बनाउन सहयोग गर्नुमा छ। यसैले सफल फिडब्याकका गुणहरू एक्लैमा दिनुहोस्। यदि हामी चाहन्छौँ कि फिडब्याकको सही प्रभाव होस्, अरूको अहङ्कारलाई उत्तेजित गर्नुहुन्न। अरूको अगाडि सानो फिडब्याकले पनि मतभेद ल्याउन सक्छ। राम्रो शब्दबाट सुरु गर्नुहोस्। राम्रा शब्दले मित्रवत वातावरण बनाउँछ। तारिफले दिमाग खोल्छ। उसले फिडब्याक सही तरिकाले लिन सक्छ। काममा सीमित रहेर तारिफ गर्नुहोस्। अहङ्कारलाई पनि प्रोत्साहन दिनुहोस्। गल्ती मात्र होइन, त्यसलाई कसरी सुधार्ने वा दोहोरिन नदिने भन्ने पनि बताउनुहोस्। सहयोग माग्नुहोस्, माग नगर्नुहोस्। माग्दा सहयोग प्राप्त हुन्छ, दबाब दिने होइन। एउटा गल्तीको लागि एकपटक मात्र फिडब्याक दिनुहोस्, बारम्बार नदोहोऱ्याउनुहोस्। कुनै पनि मुद्दा राम्रो नोटमा समाप्त नभएमा समाप्त हुँदैन। समाधान गर्नुहोस् र विश्वास व्यक्त गर्दै कुरा टुङ्गिनुहोस्। मलाई थाहा छ, म तिमीमाथि भरोसा गर्न सक्छु। यी 11 नियमहरू पालना गरेर हामी मानिसहरूसँग मिलेर धेरै कुरा हासिल गर्न सक्छौँ र जीवनका सबै सम्बन्धहरूमा सुधार ल्याउन सक्छौँ। यो पुस्तकले हामीलाई मानिसहरूसँग व्यवहार गर्ने कला सिकाउँछ, जसले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनलाई थप समृद्ध बनाउँछ।